कोरियामा E9 भिसामा रहेको साथीहरूलाई खुसीको खबर छ र E9 भिसामा EPS बाट कोरियन भाषा पास गरेर बसिरह प्रोसेस गर्ने साथीहरू अथवा कोरियन भाषा पढिरहने साथीहरूलाई पनि खुसीको खबर छ। के भन्दाखेरि एक कार्यकाल चाहिँ 4 वर्ष चाहिँ 10 महिना कार्यकाल हुन्थ्यो। कुनै कुनै कम्पनीले कमिटेड राख्थ्यो र कुनैले अब त्यही 4 वर्ष 10 महिना चाहिँ पहिलो कार्यकाल सकेर नेपाल पठाउँथ्यो। अनि फेरि आउन पर्यो भने चाहिँ फेरि एक्जाम दिएर पास भएर आउन पर्थ्यो। अब चाहिँ कोरियन सरकारले नियम परिवर्तन गरेर एकैचोटि 9 वर्ष 10 महिना है, एक कार्यकाल नै 9 वर्ष 10 महिना होइन, 9 वर्ष 8 महिना बनाउन लागेको छ। बनाउन लागेको भन्दा नि नियम बनाइसक्यो। अब यो कार्यान्वयन होइन हुन मात्रै बाँकी छ। कोरियामा अलिक लङ टर्म बस्न रुचाउने साथीहरू, मेरो कति साथीहरू पनि थियो, ए अब कम्पनीले 4 वर्ष 10 महिनामा पठाउँछ, अब खोइ कमिटेड नबोलाउने भन्ने साथीहरूलाई पनि यो खुसीको कुरा, खुसीको खबर हुनसक्छ। को कोलाई चाहिँ कोरियामा धेरै बस्न मन छ, को कोलाई चाहिँ एक कार्यकालमै नेपाल जान मन छ, नेपालमै के गर्न मन छ, कमेन्ट गर्नुहोला। म चाहिँ अब जाने हो नेपाल, मेरो त जाने बेला भइसक्यो है साथीहरू, धेरै छैन,